सोरुम भिजिट सेगमेन्ट अन्तर्गत BYD 802 को बारेमा डिटेलमा जानकारी चाहिँ हामी यस भिडियोमा राख्नेछौँ। यसको डिजाइनदेखि लिएर फिचर्सहरू अनि अरू सुविधाहरू डिटेलमा जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। तपाईहरुले पनि धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो BYD 802 को जानकारी केन्द्रमा कहिले आउँछ भनेर। हो, आज भने हामीले इटहरीमा आएर चाहिँ यो BYD 802 को बारेमा डिटेलमा जानकारी तपाईको लागि राख्न गइरहेछौँ र भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला। अनि यो BYD 802 को बारेमा डिटेलमा जानकारी दिनको लागि हाम्रो बीचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार, मेरो नाम समीर शर्मा, म BYD इटहरीको सेल्स पर्सन हो। BYD कुरा गर्नुपर्दा BYD एउटा चाइनिज कम्पनी हो जो वर्ल्डली रिकगनाइज छ। अटोमोबाइल सेक्टरमा नभएर अरू धेरै कुरा सेक्टरमा यसले आफ्नो लगानी गरेको छ, जस्तो तपाईँलाई इलेक्ट्रोनिक्स सेक्टरमा, त्यसै गरी तपाईँको रेलवे म्यानुफ्याक्चरिङ सेक्टर र साथै रिन्युएबल एनर्जीमा नै आफ्नो इन्भेस्ट गरेको छ। BYD 802 को बारेमा भन्नुपर्दा यो ई प्लेटफर्म 3.0 मा बनेको जुन प्योर EV platform हो र यसमा non penetration test blade battery use भएको छ, जसले गर्दा तपाईँको गाडी एकदम सेफेस्ट छ, आगो लाग्ने सम्भावना एकदम न्यून छ। र यसमा लेटेस्ट टेक्नोलोजी जुन सेल टु बडी टेक्नोलोजी भन्छौँ हामीले, त्यो यसमा युज भएको छ। सेल टु बडी भन्दामा तपाईँले के हुन्छ भने पहिलाको हाम्रो BYD ब्रान्डमा ब्लेड ब्याट्री राख्न छुट्टै कम्पार्टमेन्ट युज भएको थियो भने अब चाहिँ तपाईँको चेसिससँग यो इन्हान्स भएर आएको हुन्छ, एट्याच भएर आएको हुन्छ, जसले गर्दा तपाईँको सेफ्टी पनि बढ्यो, स्पेसियस पनि भयो गाडी।
र सर, अब हाम्रो यो डिटेलमा जानकारी त राख्ने नै छौँ हैन।
हजुर।
यसको चाहिँ अब अगाडिको डिजाइन कसरी गरेको छ, यसको एक्सटेरियरबाटै अलिकति स्टार्ट गरौँ।
तपाईँ हेर्दै हुनुहुन्छ एकदमै नेपालमा डिमान्डिङ कार BYD 802, जुन गाडी एकदमै सक्सेस छ। 802 गाडीको फ्रन्टको डिजाइन भन्नुपर्दा यो ड्रागन फेस डिजाइनमा गाडी यो डेभलप भएको छ। LED headlight छ जुन चाहिँ डे रन टाइम हेडलाइट हो। रेन सेन्सर वाइपर दिएको छ यो साइडमा, अनि 360 क्यामेराको लागि तपाईँलाई क्यामेरा पनि दिएको छ तपाईँलाई यहाँ। ग्रिल जुन एकदमै युनिक छ। त्यसै गरी तपाईँले BYD को लोगो यहाँ पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ तपाईँले अगाडि पनि ड्यास क्याम रेकर्ड दिएको छ। तपाईँलाई यसमा दिएको छ 17को टायर रिम दिएको छ यो जुन चाहिँ डिस्क छ। यो व्हिल बेस कुरा गर्नुभयो तपाईँ 2620 mm को तपाईँलाई व्हिल बेस दिएको छ भने 200 mm को तपाईँ ग्राउन्ड क्लियरेन्स दिएको छ, जुन चाहिँ नेपालको रोड कन्डिसनमा एकदमै बेस्ट छ। र त्यसै कारणले यो कस्टमरको फर्स्ट चोइस पर्नुको कारणै यसको ग्राउन्ड क्लियरेन्सले गर्दा तपाईँले यो कस्टमर एकदमै डिमान्डिङ कार भएको छ यो।
र सर, हामी यो BYD 802 को चाहिँ रियर पार्टमा आइपुगेका छौँ। रियर कसरी डिजाइन गरेको छ?
लेटेस्ट सार्क एन्टेना दिएको छ जसले गर्दा कनेक्टिभिटी राम्रो पाउन सक्नुहुन्छ। ब्याकलाइटमा यो भिजिबिलिटी राम्रो देखिने लाइट दिएको छ। पछाडिको सिसाको लागि डिफोकर पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले रेयर वाइपर पनि पाउन सक्नुहुन्छ। त्यसै गरी त राम्रो भिजिबिलिटी भएको LED tail light दिएको छ जुन वान कम्बिनेसनमा तपाईँको छ। यसले गर्दा तपाईँलाई टाढाबाट नै कुनै गाडीहरूलाई तपाईँलाई भिजिबिलिटी देखाउन सक्नुहुन्छ। यहाँ इभीको लोगो दिएको छ। इन that way तपाईँको BYD को लोगो छ जुन एकदमै राम्रो डिजाइनको BYD को हाम्रो लोगो दिएको छ। त्यसै गरी हाम्रो यहाँ 360 क्यामेरा जुन छ हाम्रो यसमा फिचर्स एउटा, त्यसको लागि तपाईँलाई ब्याक क्यामेरा यहाँ दिएको छ। रियर फग ल्याम्प छ। त्यसै गरी तपाईँको बम्परमा पनि सेन्सर छ। BYD 802 को बुट स्पेसको कुरा गर्नुपर्दा स्पेसेस छ। होम चार्जर तपाईँले गाडीसँग पाउनुहुन्छ 7.2 किलोवाटको, जुन तपाईँले घरमा इन्स्टल गर्न सक्नुहुन्छ। 380 लिटर बुट स्पेसेस छ। त्यसलाई 60-40 तपाईँले टिल गर्नुभयो भने तपाईँले एक्स्ट्रा 1320 लिटरसम्म तपाईँले लगेज क्यापेसिटी पाउन सक्नुहुन्छ। बुट स्पेसमा लाइट दिएको छ। गाडीसँग केही कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। यसरी tyre repair puncture kit, liquid अनि सेफ्टीको लागि तपाईँलाई रिफ्लेक्टिभ भेस्ट, ट्राफिक साइन। यो चाहिँ तपाईँको हुल नेट कभर हो जुनको युज म तपाईँलाई देखाउन गइरहेको छु। यो हुल नेट कभर हो। यसको युज चाहिँ के छ भन्दाखेरि हाम्रो एन्टी थिप तपाईँलाई यो तपाईँ कभर हुन्छ यहाँ, यो कभर तपाईँले निकाल्नको लागि योबाट तपाईँ युज गरेर बल्ल तपाईँ नट बोल्ट आउँछ, यसपछि बल्ल तपाईँलाई टायर खोल्न सक्नुहुन्छ। यसको मेन पर्पज भनेको तपाईँलाई चोरहरूले नचोरोस् र भनेर यो हामीले will not cover यसमा भएको छ र यसको कामै त्यही हो।
BYD 802 को यो बाहिरी डिजाइनको बारेमा त बताइसक्नु भएको छ सर।
हजुर।
अब धेरैको चासो रहन्छ भित्र चाहिँ कस्तो होला त, फिचर्सहरू के पाउन सकिन्छ अनि भित्री डिजाइन कस्तो छ भनेर भित्र पनि अलिकति बताइदिनु।
हजुर हुन्छ सर, एक्ज्याक्ट सर, प्लिज भित्र आउनु सर, तपाईँलाई भित्र गएर सबै कुरा देखाइहाल्छु। तपाईँ इन्टेरियरको लागि आउनुलाई तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो तपाईँको ड्राइभर साइडमा वान टच ओपन सेन्सर छ। तपाईँको गाडी लक छ र तपाईँसँग की तपाईँसँग छ भने तपाईँको वान टचमा तपाईँको गाडीको ओपन हुन्छ सर। म तपाईँलाई भित्र इन्टेरियरको बारेमा देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँलाई स्टियरिङ हेर्नु सक्नुहुन्छ जुन डी कटको तपाईँको मल्टिफङ्सनल स्टियरिङ तपाईँलाई दिएको छ। यो चाहिँ तपाईँको 4 वे टिल एन्ड टेलिस्कोप तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यो तपाईँको राइट साइडमा वाइपरहरूको सिस्टम दिएको छ, ब्याक रियर एन्ड फ्रन्ट दुवै। अनि तपाईँको लेफ्ट साइडमा तपाईँको ड्राइभिङ फङ्सन दिएको छ, रिभर्स ड्राइभिङ, न्युट्रल ड्राइभिङ, ड्राइभिङको लागि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ यसमा तपाईँको 12.8को स्मार्ट तपाईँको रोटेबल स्क्रिन दिएको छ जुन चाहिँ तपाईँको रोटेबल हुन्छ। अनि तपाईँले यसमा 50 वाटको तपाईँ वायरलेस चार्जर दिएको छ। यसको मेन विशेषता भनेको यसको एसी तपाईँले यहाँ दिएको छ, जसले गर्दाखेरि मोबाइल राख्दा पनि चार्ज हुँदा पनि तपाईँलाई कुल भइरहेको छ। त्यसै गरी तपाईँको कप होल्डर यहाँ देख्न सक्नुहुन्छ। यसको विशेषता अनि तपाईँ यसमा भेन्टिलेटेड सिट छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ सेन्ट्रल कन्सोल र तपाईँले स्टोरेज कम्पार्टमेन्ट यहाँ दिएको छ, केही सामानहरू त्यहाँ राख्न सक्नुहुन्छ। तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ, तपाईँले यहाँ 12 भोल्टको सकेट दिएको छ, जसबाट तपाईँले टायर रिपेयर पङ्चर किट दिएको छ, त्यो तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले युएसबी पोर्ट दिएको छ टाइप सी र टाइप बीको, जसबाट तपाईँले आफ्नो मोबाइल चार्ज गर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ 12.8को जुन म तपाईँलाई भनेको थिएँ स्मार्ट स्क्रिनमा तपाईँले यसमा धेरै कुराहरू एप्लिकेसन तपाईँले पाउन सक्नुहुन्छ, जस्तै भेहिकल इमेज, तपाईँ 360 क्यामेरा भइहाल्यो यो कुरा चाहिँ। अनि तपाईँको BYD assistant भनेको तपाईँको भोइस कमान्ड भइहाल्यो, जुनको बारेमा तपाईँलाई पछि डेमो गरेर देखाउँछु। स्मार्ट चार्जिङ भनेको तपाईँले आफ्नो गाडी चार्ज गर्दा एउटा सेट गर्न सक्नुहुन्छ टाइमिङ, तपाईँले कति पर्सेन्टसम्म चार्ज गर्ने र कति टाइमसम्म चार्ज गर्ने, तपाईँले त्यो कुरा तपाईँले स्मार्टली सेट गर्न सक्नुहुन्छ। यसै गरी तपाईँको फोनको ब्लुटुथ कनेक्सन तपाईँको भइहाल्यो यो कुराहरू। BYD store जहाँबाट तपाईँले युट्युबहरू टिकटकहरू डाउनलोड गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको थिमहरू कस्तो, तपाईँले अब गाडी कस्तो थिम राख्ने हो, कुन तपाईँलाई मनपर्छ आफ्नो हिसाबले तपाईँले राख्न सक्नुहुन्छ। यसै गरी तपाईँको मिडिया सेन्टरमा तपाईँले गीतहरू, अब वाइफाई, एफएम, रेडियोहरू तपाईँले बनाउन सक्नुहुन्छ। युट्युबमा तपाईँले पाउनुहुन्छ एल्बमहरू, 60 जिबीको तपाईँको स्टोरेज दिएको छ, स्टोरेज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको सेटिङ भइहाल्यो। सेटिङमा तपाईँले अब लाइटहरूको बारेमा एडास 2.0 को छ, तपाईँले यसमा जस्तै लाइटमा तपाईँले अब अटोमेटिक गर्ने हो कि डिममा राख्ने हो कि त्यो भइहाल्यो। साथै यसमा राम्रो फङ्सन एडास 2.0 छ। एडास 2.0 भनेको तपाईँको के कुरा छ भने एउटा सेफ्टी फिचर छ तपाईँको गाडीको, जुन सबै गाडीमा दिएको छैन, हाम्रो BYD को सबै भेरिएन्टमा तपाईँले पाउन सक्नुहुन्छ। ADAS 2.0 in cruise control, तपाईँले इमर्जेन्सी ब्रेकिङ सिस्टम अनि लेन किपिङ सिस्टमहरू अनि पार्किङ एसिस्ट तपाईँले पाउन सक्नुहुन्छ, जुन कुराले तपाईँलाई यो गाडीको सेफ्टी अझै तपाईँले बढाउँछ। तर तपाईँलाई ड्राइभ गर्दा पनि एकदमै सजिलो हुन्छ। तपाईँले यसमा तपाईँ सर्भिसिङ, तपाईँ मेन्टेनेन्स लेभलहरू सबै तपाईँले यसमा सेट गर्न सक्नुहुन्छ। इनर्जीबाट तपाईँको यहाँबाट कन्जप्सन तपाईँले कति गर्नुपर्छ, जस्तै तपाईँले बढी कन्जप्सन गर्नु भने तपाईँको रेन्जमा समस्या आउँछ। त्यही भएर चाहिँ तपाईँले यो आफ्नो रेन्जमा तपाईँले गाडी एउटा मिनिमम रेन्जमा लिएपछि तपाईँलाई जुन हाम्रो दिएको छ रेन्ज क्लेम WLTP त्योभन्दा बेसी नै पाउनुहुन्छ तपाईँले।
सबै यो इन्फर्मेसनहरू चाहिँ यहीँबाट डिटेलमा हेर्न मिल्ने,
यहीबाट तपाईँले डिटेलमा तपाईँले हेर्न सक्नुहुन्छ, कसैको सहायता लिनु पऱ्यो भने तपाईँले सेटिङबाट तपाईँले सब कुरा पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँ सक्नुहुन्छ एप्पल कारप्ले तपाईँलाई दिएको छ, जुनबाट तपाईँले आइफोन तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ भने तपाईँको एन्ड्रोइड अटो भनेको तपाईँले एन्ड्रोइड मोबाइल तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा तपाईँले स्पोटिफाई पनि दिएको छ, जुनबाट तपाईँले आफ्नो एउटा आइडी लगइन गरेर तपाईँले गीतहरू सुन्न सक्नुहुन्छ। साथै यसमा तपाईँले के पनि छ भन्दाखेरि तपाईँ जस्तै BYD स्टोरबाट तपाईँले विभिन्न एप्लिकेसनहरू युट्युब, काम रेडियो, ब्राउजरहरू, क्यारोकी, तपाईँको यसमा जुम मिटिङ, जुम सफ्टवेयर, साथै अहिले तपाईँको नयाँ अपडेटमा टिकटक पनि तपाईँले योबाट मजाले
यो चाहिने एप्लिकेसनहरू त्यहीँबाट डाउनलोड।
डाउनलोड गर्न तपाईँले सक्नुहुन्छ। भोइस कमान्ड सर्भिस लिनुलाई तपाईँले सिम्पली यो गाडीमा जस्तै तपाईँले आइफोन हाई सिरी भन्नुहुन्छ भने चाहिँ यसमा तपाईँले hi BYD open the window
I'm here. Okay.
तपाईँले हेर्न सक्नुहुन्छ। मैले आफ्नो साइडबाट ओपन the window भने र मेरो साइडबाट यसले ओपन गरिदियो। हेर्न सक्नुहुन्छ यसको सेन्सर यस्तो छ कि तपाईँले जुन साइडबाट भन्यो त्यसको मात्रै तपाईँलाई यसले विन्डो ओपन गरिदिन्छ।
Tell me.
Open all the window.
Okay.
तपाईँले यो सिस्टमले तपाईँले एसी कन्ट्रोल गर्न सक्नुभयो, एउटा म्युजिक सिस्टम कन्ट्रोल गर्न सक्नुभयो।
ए यो क्यामेरा पनि हेरौँ नि त, 360 camera.
Your Bluetooth device is not Select your phone image first.
हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा 360 क्यामेरा तपाईँको दिएको छ, जुनबाट तपाईँले इजिली जस्तै हेर्न सक्नुहुन्छ
Sure, the temperature has been turned up.
अगाडिको फ्रन्ट, ब्याक, लेफ्ट, राइट, तपाईँको अगाडिको वाइड एङ्गलबाट पछाडिको वाइड एङ्गल र बोथ साइड। साथसाथै यसमा टेक्नोलोजी के भने तपाईँको तल के छ जस्तै त्यो पनि तपाईँको देख्न सक्नुहुन्छ। जस्तै गाडीको चेसिसको तल के छ, मुनिको पार्ट पनि तपाईँले मजाले एक्सेस गर्न सक्नुहुन्छ र साथै तपाईँ 3Dमा पनि तपाईँले आफ्नो गाडी हेर्न सक्नुहुन्छ, मजाले रोटेट गरेर तपाईँले हेर्न सक्नुहुन्छ।
ए इभन यो गाडीको मुनिको पार्ट पनि हेर्न मिल्ने, ए मजाले रोटेट गरेर पनि हेर्न मिल्छ। हुन्छ सर, यो अरू आइकनहरू पनि देखिरहेको छौँ है, यिनीहरूको बारेमा।
हजुर, यो आइकनहरू तपाईँलाई एउटा गाडीको आइकनहरू छ रोटेबल स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको मेन मेनु भइहाल्यो। अनि यसले तपाईँलाई दुई वेमा तपाईँलाई पार्टिसन गरिदिन्छ। यो तपाईँको एसीको कन्ट्रोल भइहाल्यो, तपाईँले एसीको जस्तो म्याक्स गर्न सक्यो। यो चाहिँ तपाईँको अगाडिको डिफगर पनि भइहाल्यो, त्यो सिट आउँदाखेरि तपाईँको डिफगर भइहाल्यो। साइडमा यो पछाडिको देख्नुपर्छ, यो तपाईँको ब्याकको र डिफगर र तपाईँको यो लुकिङ मिररको डिफगर हो। अनि तपाईँको एसी कन्ट्रोल भइहाल्यो। साथै यसमा तपाईँले भेन्टिलेटेड सिट पाउनुहुन्छ, बोथ प्यासेन्जर एन्ड ड्राइभर साइडमा तपाईँले भेन्टिलेटेड सिट तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दा तपाईँलाई गर्मीको बेला सिटबाट चिसो आएर तपाईँलाई एकदम आरामदायी तपाईँको यात्रा हुन्छ। त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले हेडलाइटको कन्ट्रोल तपाईँले पाउनुहुन्छ। डे रेयर फग ल्याम्प भइहाल्यो, अटोमेटिकहरू, रनिङ टाइमहरू, तपाईँ पोजिसन डिमहरू यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। अनि तपाईँको यो एसी कन्ट्रोल भइहाल्यो, यो तपाईँको रोटेसनको अप्सन भइहाल्यो। यहाँ पनि तपाईँलाई बटनहरू दिएको छ। फर्स्ट अफ अल यो तपाईँको मोड हो। तपाईँको हाम्रो गाडीमा चारवटा मोड दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, इको, नर्मल, स्पोर्ट र स्नोफिल्ड। त्यसै गरी हेर्न सक्नुहुन्छ तपाईँको 4000 light, ABS auto vehicle hold हो, पुस स्टार्ट बटन हो। यो तपाईँको रिजेन चार्जर, यो तपाईँको अगाडिको डिफोकर भइहाल्यो। अनि तपाईँको यो भोल्युम, मिडियाको भोल्युम अप डाउन। मल्टिफङ्सनको स्टियरिङमा तपाईँलाई कन्सोल बटन दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो तपाईँको क्रुज कन्ट्रोल हो र यो बटन तपाईँको 360 क्यामेरा, तपाईँले यो बटन हेर्न सक्नुहुन्छ। 360 क्यामेरा तपाईँको भोइस कमान्डको बटन भइहाल्यो, फोनको फङ्सन भइहाल्यो, मिडियाको भोल्युम अप डाउन र साथै गाडीको इन्फर्मेसनको बारेमा तपाईँलाई दिएको बटनहरू।
र यो सिट कति वेमा चाहिँ एडजस्ट गर्न मिल्छ सर, सिटको बारेमा अलिकति बताउनु।
हजुरको 82 गाडीमा ड्राइभर साइड चाहिँ 6 वे इलेक्ट्रिक एडजस्टमेन्ट दिएको छ भने प्यासेन्जर साइडमा 4 वे एडजस्टमेन्ट दिएको छ। सिट चाहिँ लेदर सिट छ, फेब्रिक लेदर सिट छ। विन्डोहरू तपाईँले यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईँको चाइल्ड लक पनि यहाँबाट दिएको छ र साथै तपाईँले मिरर एडजस्टमेन्ट पनि तपाईँले लेफ्ट राइट तपाईँले यहाँबाट भित्रबाट तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। 10 इन्चको कन्सोल दिएको छ, जसबाट गाडीको सबै इन्फर्मेसन तपाईँले पाउन सक्नुहुन्छ। ड्राइभर साइडपट्टिको मिररमा तपाईँले हेर्न सक्नुहुन्छ, एनएफसीको तपाईँको कार्ड पनि दिएको छ, जसबाट तपाईँले गाडी लक एन्ड अनलक गर्न सक्नुहुन्छ।
यस्तै गरेर सर हाम्रो चार्जिङ टाइम के कस्तो छ होइन, कति लाग्छ अनि रेन्ज हामीले कस्तो पाउन सक्छौँ, कति पाउन सक्छौँ?
हजुरको 82मा हेर्न सक्नुहुन्छ, अगाडि तपाईँले चार्जिङ पोर्ट दिएको छ, जसमा तपाईँको AC and DC both तपाईँको चार्जिङ तपाईँलाई प्लग दिएको छ। तपाईँले एसी चार्जिङ गर्दा युजली तपाईँलाई 0 to 100 तपाईँलाई 7 घन्टा जति पर्न सक्छ भने तपाईँले डिसी गर्दाखेरि तपाईँले कति पावर डिसीको तपाईँले कति किलोवाटमा चार्ज गर्नुहुन्छ त्यहीमा डिपेन्ड गर्छ। युजली तपाईँलाई 0 to 80 तपाईँलाई विदिन 1 आवरमा तपाईँले 0 to 80 तपाईँको चार्ज भइहाल्छ गाडीमा। र तपाईँको 0 to 100 तपाईँले चार्ज गर्दाखेरि एक साइकलमा तपाईँले 345 WLTP range तपाईँले पाउनुहुन्छ किलोमिटरको। यसको सेफ्टीको कुरा गर्नुपर्दा थर्ड एयरब्याग दिएको छ भने एडास 2.0 को पनि सेफ्टी फिचर तपाईँलाई दिएको छ। यसमा हजुरलाई 8वटा स्पिकर दिएको छ। पछाडिको कुरा गर्नुपर्दा रेड साइडमा तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले एसी भेन्ट पछाडि दिएको छ, चार्जिङ पोइन्ट तपाईँले type C and type B both दिएको छ। सेल टु बडीले गर्दाखेरि पछाडि बस्ने प्यासेन्जरलाई leg space, head space enough छ। वान टच लाइट दिएको छ माथि। डोर ह्यान्डल एकदम राम्रो छ, के सफर गर्दा तपाईँ डोर ह्यान्डल तपाईँले सक्नुहुन्छ ग्र्याब गर्न र यहाँ पनि तपाईँलाई दिएको छ। यसै गरी तपाईँलाई यहाँ ह्यान्ड रेस्ट पनि दिएको छ र कप होल्डर पनि दिएको छ।
र सर ओभरअल यो हाम्रो BYD Atto 2 को बारेमा यसको बाहिरी डिजाइन, भित्री डिजाइनहरू होइन, अरू फिचर्सहरूको बारेमा त बताइसक्नु भएको छ। र मेन धेरैले खोज्ने भनेको चाहिँ यसको ब्याट्री पावर र मोटर पावर पनि हो। के कस्तो पाउन सकिन्छ हामीले ब्याट्री पावर, मोटर पावर?
तपाईँमा यसलाई मोटर पावर 100 किलोवाटको यसमा दिएको छ भने तपाईँलाई ब्याट्री पावर तपाईँलाई 51.13 किलोवाट आवरको ब्याट्री दिएको छ, जसले तपाईँलाई 0 to 100 चार्जमा एकचोटिमा 345 किलोमिटर WLTP range दिन्छ तपाईँलाई।
ए त्यसमा के छ, ग्यारेन्टी वारेन्टीहरू पनि प्रोभाइड गर्नुभएको छ कि के छ? त्यो कुन कुन पार्ट्सहरूमा वारेन्टीहरू प्रोभाइड गर्नुभएको छ?
यसमा तपाईँले 10 वर्ष 10 इयर्स और 2 लाख किलोमिटरको extended motor and battery warranty हामीले दिएको छौँ।
ए र यसमा चाहिँ कलर अप्सन कतिवटा छ त, कतिवटा कलर चुज गर्नुहुन्छ?
यसमा तपाईँले चारवटा कलर अप्सन पाउनुहुन्छ। तपाईँले sky white, breeze green, cosmos black and harbour grey.
ए अनि यसको मूल्य कति छ अनि यसलाई चाहिँ खरिद गर्नको लागि के छ सुविधाहरू, जस्तो फाइनेन्स, एक्सचेन्ज, अरू सुविधाहरू के के प्रोभाइड गर्नुभएको छ, मूल्य अनि त्यो सुविधाहरूको बारेमा यसो बताइदिनु।
यसको तपाईँको मूल्य 44.99 लाख तपाईँको छ। यसमा तपाईँले 60% फाइनेन्स, 40% डाउन पेमेन्ट तपाईँले दिनुपर्छ र यसमा एक्सचेन्ज फाइनेन्स, एक्सचेन्जको सुविधा पनि तपाईँले पाउनुहुन्छ।
ए यसमा चाहिँ जुनसुकै भेहिकलहरू लिएर आएर पनि एक्सचेन्ज गरेर लान सकिने भयो।
हजुर सर, जुनै पनि ब्रान्डको तपाईँले गाडी लिएर हाम्रो बेस्ट भ्यालुएसन दिएर तपाईँलाई 802 हामीले दिन सक्छौँ तपाईँलाई।
ए अनि यो सेगमेन्टमा त अरू पनि छ नि मार्केटमा, अरू ब्रान्डहरू इभीहरू आइरहेको छ होइन, अरूको तुलनामा BYD Atto 2 नै रोज्नको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ, किन BYD Atto 2 नै रोज्ने?
हजुर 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 हजुर। सर, ओभरअल त BYD ब्रान्डै राम्रो छ सर। यसको आफ्टर सेल्स राम्रो छ, यसको ब्याट्रीको पर्फर्मेन्स राम्रो छ, तपाईँलाई रेन्जको एन्जाइटी यसमा छैन। प्लस तपाईँलाई म के भन्न सक्छु भने सर, हाम्रो जुन वारेन्टी पिरियड छ जुन 10 वर्ष र 2 लाख किलोमिटरको, अरू कम्पनीले तपाईँलाई सिम्पली वारेन्टी मात्र दिन्छ। हामीले तपाईँलाई यसमा के दिएछ भने 70%देखि ब्याट्री हेल्थ लो आउने बित्तिकै तपाईँ वारेन्टी क्लेममा पाउनुभयो। त्यसको लागि तपाईँलाई ब्याट्री नै बिग्रिनु परेन। तपाईँले ब्याट्री हेल्थ 70%देखि कम आउने बित्तिकै तपाईँ वारेन्टी प्रोसेसमा तपाईँले पाउनुभयो तपाईँले। साथै तपाईँलाई के छ भने अरू गाडीमा तपाईँलाई रेन्जको धेरै एन्जाइटी छ, आफ्टर सेल्सको राम्रो छैन, पार्ट्स महँगो छ। तर हाम्रो BYDमा तपाईँले विभिन्न 13वटा सर्भिस सेन्टर हाम्रो नेपालभरि उपलब्ध छ र साथै 18वटा तपाईँले सोरुम पाउनुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकाली तपाईँ जहाँ जाँदा पनि तपाईँले एउटा सर्भिस तपाईँले पाउन सक्नुहुन्छ।
र साथै यसको पार्ट्सहरू एकदमै सस्तो पनि छ अरूभन्दा कम्पेयरमा र एभाइलेबिलिटी तपाईँलाई चाँडै हुन्छ यसको।
हुन्छ सर, आगामी दिनमा अरू डिटेलमा पनि हामी कुराकानी त गर्ने नै छौँ र केही कन्फ्युजन भयो भनेदेखि कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिनेछौँ थप इन्क्वायरीको लागि होइन।
हुन्छ सर।
र यो गाडीको बारेमा अरू बुझ्नुपर्ने भयो, टेस्ट ड्राइभ गर्न चाहिराख्नु भएको छ, बुकिङ गर्न खोजिराख्नु भएको छ भने कहाँ सम्पर्क गर्न सकिन्छ, यहाँहरूको लोकेसन कन्ट्याक्ट डिटेल्सहरू पनि यसो बताइदिनुहोस्।
हुन्छ, तपाईँले अब टेस्ट ड्राइभ अथवा बुकिङ गर्नको लागि तपाईँले इटरी 5 स्थित खाद्य गोदामको हाम्रो BYD service सोरुममा तपाईँले भिजिट गर्न सक्नुहुन्छ। साथसाथै नम्बर पनि हाम्रो सेल्स पर्सनको नम्बर छ जुन पछि तपाईँलाई म प्रोभाइड गर्छु।
हजुर, हामी डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ।
हजुर, त्यहाँ तपाईँले फोन गरेर पनि इन्क्वायरी आफ्नो जेनेरेट गर्न सक्नुहुन्छ।
हजुर, हुन्छ सर, ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ, केही कन्फ्युजन छ भने हामी डिस्क्रिप्सनमा नम्बर पनि राखिदिनेछौँ, त्यहाँबाट पनि कन्ट्याक्ट गर्न नै सक्नुहुनेछ।
हुन्छ सर।
र हाम्रो दर्शकहरूको लागि यो सोरुममा बुझ्नुपर्ने कुराहरू हामीले चाहिँ लामो समयदेखि विगत 6-7 वर्ष अगाडिदेखि नै सोरुममा उहाँहरू आउन कुनै टाइम मिला हुँदैन, अनि आएर पनि के के कुराहरू बुझ्नुपर्ने रहेछ अनि के के रहेछ भनेर चाहिँ उहाँहरूको टाइम सेभ होस् भन्ने हिसाबले चाहिँ हामीले यो प्रोग्राम सञ्चालन गर्दै आइरहेको छौँ र हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद sir.
हस्, thank you sir.
Thank you sir.